सब्सक्राइब गर्नुहोस् विकास घिमिरे न्युज। अरू अरू यस्तै न्युजहरूको लागि च्यानल सब्सक्राइब गरिदिनु होला, बेल आइकन पनि थिचिदिनु होला। हस्, धन्यवाद। नमस्ते, my name is Vikas Ghimire. तपाईँहरू हेर्नुहुँदैछ विकास घिमिरे न्युज च्यानल। मेरो च्यानल मन परेमा सब्सक्राइब गरिदिनु होला। आजको भिडियो छ, सुन्नुहोस्, नेपालमा नेपालीहरूले के भन्छन् यसको बारेमा, कालापानी भनेर के भन्छ भनेर नेपालमा के भन्छन् सुन्नुहोस्। सीमाविद बुद्धिनारायण श्रेष्ठ नेपाल भारत सिमानामा काँडे तारा लगाउनु पर्ने बताएका छन्। नेपालको अन्तर्राष्ट्रिय सीमा नियमित खुल्ला सिमाना अवसर र चुनौती विषय कार्यक्रममा नापी विभाग पूर्व महानिर्देशक समेत रहेका श्रेष्ठले 10-14 वर्षभित्र नेपाल भारतको सिमानामा काँडे तारा लगाएर नियमित गर्नुपर्ने बताएका छन्। उनले नेपाल भारतको सीमा खुल्ला मात्र नरहने हावाङ्ग रहेका बताए। उनले खुल्ला सीमाका कारण मुलुकमा अपराध, लागु पदार्थ, ओसार पोसार, तस्करी, मानव बेचबिखन बढेको बताएका छन्। उनले खुल्ला सीमा अपरिचित तत्त्वले दुरुपयोग गरिरहेको बताए। खुल्ला सिमानाका कारण नै आतङ्क, विभिन्न खतरा समेत त्यातित रहेको बताएका छन्। उनले नेपाल भारतको सिमाना सुरक्षाको सुदृढीकरणले समेत संवेदनशील रहेको बताएका छन्। नेपालका लागि पूर्व भारतीय राजदूत दीपक कुमार उपाध्यायले सीमा नियमित मन आवश्यक रहेको बताएका छन्। उनले समय सापेक्ष नियमहरू गर्नु बताउँदै अन्तर्राष्ट्रिय नियम कानुन मिचेर सीमा सडक बाँध लगाएका सञ्चालन भारतले बताइरहेका बताए। स्वतन्त्र युवा प्रजातान्त्रिक सङ्घद्वारा आयोजित कार्यक्रम पूर्व राजदूत प्रजातान्त्रिक शाह विजयकान्त कर्ण र सीमाविद डाक्टर उदय प्याकुरेल, इन्द्रकुमारी अधिकारीले नेपाल भारतको सिमाना खुल्ला राख्नुपर्ने बताएका छन्। प्रदेश नम्बर 5 का सरकारले किसानहरूका लागि वितरण गरेका करोडौँ अनुदान रकम दुरुपयोग भएको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले गत आर्थिक वर्ष वितरण गरिएको अनुदान पाउनमा गैर किसान धेरै परेका छन्। प्रदेश सभाको कृषि वन तथा वातावरण समितिले अनुगमनका कैयन त्राजी किसान फेला परेको हो। अनुदान पाउनमा अधिकारिक सम्पन्न परिवार र राजनीतिक पहिचानवाला छन्। त्यस्ता किसानहरूलाई अनुदान वितरण गर्दा कर्मचारीले 20% कमिसन लिएको फेला पारिएको छ। आजको भिडियो यति नै। हस्त, धन्यवाद। मन परेमा लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अरू यस्तो भिडियो पाउनहरूको लागि सब्सक्राइब गरिदिनु होला, नोटिफिकेसन पनि अन गरिदिनु होला। Thank you so much.